नमस्कार, गुड मर्निङ सबैलाई। अहिले हामी चाहिँ सोलुखुम्बुको यो पत्ताले भन्ने ठाउँमा छौँ। पत्तालेबाट चाहिँ देखिने विभिन्न किसिमका हिमालसँग जोडिएका पानोरामिक भ्यूहरू चाहिँ यहाँबाट राम्रो किसिमले चाहिँ हेर्न सकिन्छ। अहिले चाहिँ विशेष गरी दुधकुण्डको जुन पानोरामिक भ्यू र सँगसँगै चाहिँ माउन्टेन एभरेस्टलाई पनि हामीले यहाँबाट चाहिँ हेर्न सकिन्छ र विशेष गरी डोमेस्टिक र इन्टरनेसनल ट्रेकिङ टुरको लागि पनि अत्यन्तै चाहिँ राम्रो ठाउँ र यहाँको बेस्ट ठाउँ भनेको चाहिँ पिके हो। र पिके चाहिँ 4 नाइट्स 5 डेजको लागि चाहिँ यो प्याकेज अत्यन्तै राम्रो छ र हामी नेपालीहरूको लागि पनि हो र सँगसँगै चाहिँ हामी नेपालीसँग साथीहरू जो विदेशी साथीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि यो जुन अहिले रुट छ यो रुट चाहिँ अत्यन्तै राम्रो। यहाँबाट धेरै राम्रो नेचुरल भ्युजहरू पनि देख्न सकिने भएकोले गर्दाखेरि चाहिँ राम्रो, विशेष गरी बोटानिकल र सँगसँगै चाहिँ माउन्टेन्स भ्युज चाहिँ बढी यहीँबाट चाहिँ सगरमाथा देख्न सकिने भएकोले गर्दाखेरि सगरमाथाको बेस क्याम्पै जानुपर्छ भन्ने छैन। पत्तालेसम्म र यो पिके डाँडा जुन देखिएछ यो पिके डाँडा पिकेसम्म आएर पनि हामीले चाहिँ एभरेस्टको भ्यूलाई चाहिँ आफ्नो नजिकबाट हेर्न सकिने कारणले गर्दाखेरि चाहिँ तपाईँ सम्पूर्णलाई यो पिके जुन 4 नाइट 5 डेजको जुन हाम्रो ट्रेकिङ प्याकेज छ त्यो ट्रेकिङ प्याकेजको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।